नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म दिपा नगरकोटी।
नमस्कार, म नारायण तिमल्सिना। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
आधिकारिकताको माग गर्दै निर्बाचन आयोग पुग्यो गगन नेतृत्वको नेपाली कांग्रेस। 3 दिनभित्र छिनोफानो हुने विश्वास, पार्टी विभाजन नभएको उपसभापति शर्माको दावी।
कांग्रेस जस्तै आफ्नो पार्टी फुटाउन खोजे पनि सफल हुन नदिएको एमाले अध्यक्ष ओलीको दाबी। ठग र लुसिफरहरूले युवालाई गलत बाटो पुर्याउन खोजेको आरोप।
रासोपा सभापति लामिछाने विरुद्धको मुद्दा फिर्ता लिने महान्यायाधिवक्ताको निर्णयप्रति चौतर्फी आलोचना, न्यायको उपहास गरिएको भन्दै काठमाडौँमा विरोध प्रदर्शन।
देशभरका विभिन्न समुदायले मनाए माघे संक्रान्ति तथा माघी पर्व। मौलिक संस्कृति, भाषा र पहिचानको संरक्षण गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्रीको भनाई।
र अन्तर्राष्ट्रिय फुटसलमा नेपाली राष्ट्रिय महिला टोलीको पहिलो जित, मालदिप्सलाई 5-0 गोल अन्तरले पराजित गरेको, नेपाल अङ्क तालिकाको शीर्ष स्थानमा।
ग्लोबल न्युज अब विस्तारमा। अन्ततः नेपाली कंग्रेसको विवाद निर्बाचन आयोगमा पुगेको छ। नियमित र विशेष महाधिवेशन पक्षधर बीचको विवादले विभाजन भएको कंग्रेसको आधिकारिकता टुङ्गो लगाउने जिम्मा अब निर्बाचन आयोगको काँधमा पुगेको छ। यस्तै विशेष महाधिवेशनबाट निर्वाचित केन्द्रीय समिति बिहिबार आधिकारिकता दावी गर्दै आयोग पुगेको छ। आयोगमा पुगेका सभापति गगन थापा सहितका नेताहरूले 3 गतेभित्र आफूहरूले आधिकारिकता पाउने विश्वास भएको दावी गरेका छन्। एक रिपोर्ट।
नेपाली कांग्रेसको विवाद अन्ततः निर्बाचन आयोगसम्म पुगेको छ। शेरबहादुर देउवा र विशेष महाधिवेशन पक्षधरबीच विवाद भएकाले विभाजन भएको कांग्रेसको अब आधिकारिकता कसले पाउने भन्ने जिम्मा अब निर्बाचन आयोगको काँधमा भएको छ। यस्तै बिहिबार मात्रै विशेष महाधिवेशनबाट निर्वाचित केन्द्रीय समिति आधिकारिकताको दावी गर्दै निर्बाचन आयोग आइपुगेको छ। हजुरहरूको सभापति भनौँ अहिले विशेष महाधिवेशनबाट चयन हुनुभएको, उहाँले केही कागजातहरू लिएर भित्र गइसक्नु भएको छ। के छ यहाँहरूले अपेक्षा के गर्नुभएको छ यो निर्बाचन आयोगबाट?
होइन, हामी त कानुनी रूपमा नेपाली कांग्रेसको विधान 17(2) ले चाहिँ नि विशेष महाधिवेशनको व्यवस्था गरेको छ। त्यो प्रक्रियागत रूपमा हामीले चाहिँ नि दर्ता गर्दाखेरि पनि 40%ले दर्ता गर्न पाउँछ। त्यसमा 54.56% महाधिवेशन प्रतिनिधिहरूले चाहिँ आफ्नो के के कुरामा चाहिँ हामीलाई यो चाहिँ नि विशेष महाधिवेशन चाहिँ बोलाउनु पर्ने, डाक्नु पर्ने कारण चाहिँ चारवटा चाहिँ बुँदा राखेर दिएको थियो।
महाधिवेशनका पक्षधरहरू के भन्नुहुन्छ त हामी उहाँहरूबाट सुन्छौँ। नमस्कार।
नमस्कार।
हजुर बाहिर यसरी पर्खिराख्नु भएको छ, भित्र केही कागजातहरू लिएर सभापति हजुरको गइसक्नु भएको छ। के भइरहेको छ अहिलेको माहौलहरू, अहिलेको कुराहरू बुझ्दाखेरि हजुरको पायाबाट जानकारी अनुसार कस्तो देख्नुभएको छ हजुरले?
एकदमै राम्रो छ। हाम्रो विशेष महाधिवेशन जुन भयो त्यसैको कागजात डकुमेन्टहरू लिएर आदरणीय पार्टी सभापति हाम्रो गगन थापाजी यहाँ निर्बाचन आयोग पुग्नु छ। मलाई विश्वास छ आदरणीय निर्बाचन आयोगका अग्रजहरू, सम्मान्य व्यक्तिहरूले यसलाई न्याय गर्नुहुन्छ, न्यायोचित डिसिसन गर्नुहुन्छ जस्तो मलाई लाग्छ।
नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशनले गरेका निर्णयहरू, त्यससँग सम्बन्धित सबै विषयहरू, नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको आज बिहान बसेको बैठकको निर्णयहरू, त्यो सबै विषयमा निर्बाचन आयोगलाई जानकारी गराउन खोजेका थियौँ। त्यस अन्तर्गत आज निर्बाचन आयोग हामी आएका हौँ र हामीले त्यो जानकारी हुने गरी ती सबै डकुमेन्टहरू लिएर यहाँ आएर हाम्रो सभापतिज्यू मार्फत निर्बाचन आयोगलाई ती सम्पूर्ण कुराहरू जानकारी गराएका छौँ। यो निर्वाचन 6 गते नै हुने कार्यतालिका भएको कारणले यसबारेमा निर्बाचन आयोगलाई छिटो निर्णय गर्न पनि हामीले अनुरोध गरेका छौँ।
नेपाली कांग्रेस पार्टीको विधान बमोजिम, विधानको धारा 17(2) बमोजिम नेपाली कांग्रेसको विशेष महाधिवेशनको आयोजना भयो र विशेष महाधिवेशन पार्टीको धारा 15 विधानको बमोजिम पार्टीको सर्वोच्च संस्था हो र विशेष महाधिवेशन अथवा अधिवेशन, सबै अधिवेशनहरू अधिवेशनले गरेको निर्णय नै सर्वोपरि हुन्छ भन्ने पार्टीको जुन व्यवस्था हो त्यो व्यवस्था अनुरूप सम्पन्न भएको विशेष महाधिवेशनले गरेका निर्णयहरूको बारेमा हामीले आज निर्वाचन आयोगलाई जानकारी गराउनु पर्ने थियो, किनकि अधिवेशनले नेतृत्व चयन सम्बन्धी निर्णय पनि गरेको हुनाले गर्दा यसले नेपाली कांग्रेसको विद्यमान केन्द्रीय कार्य समितिलाई बदलिएको छ। त्यो केन्द्रीय कार्य समिति बदलिसकेपछि नयाँ आएको केन्द्रीय कार्य समितिको बारेमा 2073 राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 51 बमोजिम अद्यावधिक गर्ने कुराको बारेमा हामीले समयभित्रमा अधिवेशन गरेको दललाई जानकारी, निर्वाचन आयोगलाई जानकारी गराइसक्नुपर्छ। हामीले आज निर्वाचन आयोगमा त्यही कुरा कि हाम्रो विशेष अधिवेशन सम्पन्न भयो, यसले लिडरसिप चेन्ज गरेको छ, केन्द्रीय कार्य समिति नै नयाँ आएको छ, यसलाई अद्यावधिक गरिदिनु होला भन्ने निवेदन लिएर आएका हौँ र त्यसका निम्ति पुष्टाइ गर्ने जति पनि चाहिने कागजातहरू छ त्यो सबै विवरण हामीले त्यहाँभित्र बुझाएका छौँ।
यस्तै नेपाली कांग्रेसको यस विवादले आगामी फागुन 21 गते हुने निर्वाचन एकदमै अन्यलमा परेको छ, जसका कारण मुलुकको राजनीतिक सम्पूर्ण अहिले निर्वाचन केन्द्रित देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।
विशेष महाधिवेशनबाट निर्वाचित नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले कांग्रेसको विशेष महाधिवेशनबाट नेतृत्व चयन गर्दा पार्टी नफुटेको बताएका छन्। बिहिबार सञ्चारकर्मीहरूसँग निर्वाचन आयोगमा कुराकानी गर्दै उनले नेपाली कांग्रेसको विशेष महाधिवेशन सफल भएको दावी समेत गरेका छन्। विशेष महाधिवेशनले लिएको दृष्टिकोण र नेतृत्व परिवर्तनबारे निर्वाचन आयोगलाई जानकारी गराउन आफूहरू निर्वाचन आयोग गएको उनको भनाइ छ।
नेपाली कांग्रेस पार्टीको जे अद्यावधिक भएको अवस्था छ, नीतिको नेतृत्वको समग्रतामा जे अद्यावधिक भएको छ त्यो विषयमा चाहिँ हामीले निर्वाचन आयोगलाई लिखित रूपमा
आधिकारिकता पाउनेमा कतिको आश्वस्त विश्वस्त हुनुहुन्छ?
नै प्रश्न यहाँनिर अद्यावधिक गर्ने भइसके पछाडि नेपाली कांग्रेस पार्टीले महाधिवेशन गर्छ, नेपाली कांग्रेस पार्टीले महाधिवेशन गरिसकेर नीति लिन्छ, नेपाली कांग्रेस पार्टीले महाधिवेशन गरिसकेर नेतृत्व परिवर्तन गर्छ, त्यहाँ बाँकी अरू प्रश्न उठ्दै उठ्दैन।
त्यसै एउटा प्रश्न तपाईमाथि नै छ के पार्टी विभाजन हुने भए हलबाट निस्किने पहिलो व्यक्ति म हुन्छु भन्नुभएको थियो, निस्किनु भएन भन्छ, भएन है।
हो त, कहाँ विभाजन भयो त भाइ? नेपाली कांग्रेस पार्टीको महाधिवेशन हुने कुराले महाधिवेशनमा कोही सहभागी भयौँ होला, कोही भएनौँ होला, त्यो आफ्नो ठाउँमा छ।
एउटा धार त उतै छ त सानो।
तर बाँकी प्रवक्ता।
साथै उपसभापति शर्माले विशेष महाधिवेशनको म्यान्डेटबारे आयोगमा अद्यावधिक गर्न आयोगलाई जानकारी गराएको बताएका छन्। नेपाली कांग्रेसको विशेष महाधिवेशनबाट निर्वाचित सहमहामन्त्री दिला सङ्ग्रौलाले नेपालको नेतृत्व अब सभापति गगन थापाले गर्ने बताएका छन्। थापा नेतृत्वको केन्द्रीय कार्य समितिको बैठकमा भाग लिने क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले अबको युग गगन थापाको भएको बताएकी हुन्। देश चलाउनको लागि नयाँ सोच, विचार र एजेन्डा चाहिने उनको भनाइ छ। साथै उनले जनताका अपेक्षालाई पूरा गर्न आफूहरू प्रतिबद्ध रहेको समेत उल्लेख गरेकी छन्।
यो हाम्रो यो गगन थापाको नेतृत्वले देश हाँक्ने छ भनेका छौँ कि देश हाँक्नको लागि चाहिँ नयाँ सोच, नयाँ विचार र एजेन्डा चाहिन्छ। त्यो आशा र भरोसा जगाउनु पर्ने थियो। त्यो जगाउन सक्ने आदरणीय सभापति गगन थापा हो। अब युग सुरु भएको छ, युग नायक पुनर्जागरणको युगमा धेरै एजेन्डा छन्, धेरै अपेक्षा छन्। त्यो अपेक्षालाई पुरा गर्न हामी कटिबद्ध छौँ।
त्यस्तै सहमहामन्त्री बहादुर सिंह लामाले जेन्जीको आन्दोलनले नयाँ रूपान्तरण खोजेकोले सोही अनुसार आफूहरू अगाडि बढेको बताएका छन्। एउटै अनुहार देखेर जनता वाक्क भइसकेको भन्दै उनले आगामी निर्वाचनमा सुशासन कायम गर्ने, रोजगारी सृजना गर्ने लगायतका एजेन्डा लिएर जनताको माझ जाने बताएका छन्।
जेनजीको आन्दोलन छ नि, आन्दोलनले के भन्छ भन्दाखेरि जब युवा पुस्ताहरूले पुस्तान्तरण गर्नु पर्यो, एकै अनुहार देखिरहँदाखेरि पनि अलिकति ऊ भयो, सुशासनका कुराहरू छ र यो चाहिँ अब रोजगारीका कुराहरू छ, त्यो सिर्जना गर्ने कुराहरू। अब इस्यु लिएर इलेक्सन हुन लाग्छ न, चुनाव हुन लाग्छ, इलेक्सनमा के इस्यु लिएर जाने त? भरोसा त दिनु पर्यो नि। जब इस्यु हुँदैन तबसम्म चाहिँ जनताले भोट दिँदैन। त्यसले गर्दा इस्यु हामीले गरेका कामहरूको केही चाहिँ नकारात्मकहरूलाई पनि सुधारेर जान्छौँ, यो सुधार्छौँ भने चाहिँ हामीले त्यो गर्न सक्यौँ भने समानुपातिकमा सुधार्ने, अर्कोमा सुधार्ने, त्यो सबै चिजहरू सुधारेर के के चाहिँ सुशासन हामी यसरी दिन्छौँ भने चाहिँ अहिले चाहिँ के अरे अस्तिको चाहिँ विशेष महाधिवेशनमा पास गर्नको लागि त्यो एकदम प्रश्न छ। तपाईँले देख्छ नि, जनताको मन छुने, युवाको।
त्यसैगरी सहमहामन्त्री उदय शमशेर राणाले आगामी निर्वाचनमा पार्टीले भाग लिने बताएका छन्। चुनावको अगाडि अन्यल सृजना गर्न खोजेको नभई सबै नयाँ जोस जाँगर लिएर आएको उनको दावी छ।
अन्यल सृजना गर्न खोजेको होइन, हामी जान सक्छौँ होइन।
त्यसमा केही आपत्ति हो। निर्वाचन 6 गते नोमिनेसन छ होइन, त्योभन्दा अगाडि हामीले टिकट पनि बाँड्नु पर्यो, हाम्रो घोषणापत्र तयार हुनु पर्यो, हाम्रो परिचालन समिति पनि तयार गर्नु पर्यो। त्यो पछि अब हाम्रो अहिले विभिन्न उपसमितिहरू, परिचालन त परिचालन, अब युवा परिचालन समिति, सोसियल मिडिया परिचालन समिति, विभिन्न यस्तो उपसमितिहरू पनि हामीले बनाउनु पर्छ। त्यसैले।
साथै सहमहामन्त्री राणाले अब घोषणापत्र तयार गर्ने, निर्वाचन परिचालन समिति गठन गर्ने लगायतका विभिन्न समितिहरू बनाउने बताएका छन्।
यता नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टीलाई एकताबद्ध राख्ने प्रयास सफल हुन नसकेको स्वीकारेका छन्। बिहिबार एक वक्तव्य जारी गर्दै कोइरालाले कंग्रेसभित्र देखिएको विभाजन र असफल प्रयासका विषयमा दोषारोपण गरेर राष्ट्रिय राजनीतिलाई थप धुमिल बनाउन नचाहेको स्पष्ट पारेका छन्। बुधबारदेखि पार्टी दुई समूहमा विभाजित भए पनि फागुन 21 गतिको निर्वाचनमा कंग्रेसको ऐतिहासिक जिम्मेवारी जोगाउन सबैलाई एकतामा फर्किन उनको आह्वान छ। साथै उनले पछिल्ला घटनाक्रमको वस्तुपरक समीक्षा र व्यक्तिको भूमिकाको मूल्याङ्कन इतिहासमै छाडिदिउँ भन्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय षड्यन्त्र र आन्तरिक अन्तर्विरोधका कारण कंग्रेसलाई एक ढिक्का बनाएर निर्वाचनमा होमिने प्रयास सफल हुन नसकेको बताएका छन्। कठिन घडीमा महामानव बीपी कोइरालाको स्मरण आवश्यक रहेको उनले उल्लेख गरेका छन्। डाक्टर कोइरालाले कंग्रेस एक भएर अगाडि बढ्न नसक्नु नियतिको कठोर सत्य भए पनि अब 8 दशक लामो पार्टी इतिहासको गौरव जोगाउने जिम्मेवारी सबैको काँधमा आएको बताएका छन्। संगठनात्मक ऊर्जा प्रस्फुटन भए मात्रै अग्रज नेता र शहीदहरूले सुम्पेको दायित्व पूरा गर्न सकिने उनको भनाइ छ। साथै उनले कंग्रेस आम कार्यकर्ताले बनाएको पार्टी भएको साझा इतिहास, साझा नेता र शहीदहरूको बलिदानबाट प्रेरणा लिएर नेपाल र नेपालीको साझा भविष्य निर्माण गर्नुपर्नेमा जोड दिएका छन्। अब पालो ग्लोबल भोइसको। नेपाली कंग्रेस आफ्नो इतिहासकालमा तेस्रो पटक विभाजन भएको छ। 2009 साल, 2069 सालमा 59 सालमा विभाजनको पीडा खेपेको कंग्रेस बुधबार मध्यरातमा तेस्रो पटक विभाजन हुन पुगेको हो। अघिल्ला दुई विभाजनभन्दा पछिल्लो विभाजनमा केही तात्विक फरक भए पनि नेतृत्वमा पुग्ने आकांक्षा भने उस्तै देखिएको छ। यसै विषयमा केन्द्रित रहेर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, नेपाली कंग्रेसको विभाजनलाई कसरी हेर्नु भएको छ? हेरौँ उनीहरूको प्रतिक्रिया जस्ताको तस्तै।
के गर्नु हजुर, जुनै गोरी आएन कहाँनिर कसैले केही गर्दैन, माखो कसै केही मार्दैन, सब नेताहरूले सब आएर पोल्न पर्ने मेरो बाख्रा।
कङ्ग्रेस विभाजन भएको छैन हैन। नियमित प्रक्रियाले, विधिले जे भन्छ, संविधानले जे भन्छ, काङ्ग्रेसको कानुनले जे भन्छ त्यही अनुसारको महाधिवेशन भएको हो। गगन थापा सभापति भए होइन त। अब पहिलाको चाहिँ त्यो महासमिति चाहिँ भङ्ग भइसक्यो। महाधिवेशनमा गएपछि कङ्ग्रेस फुटेको होइन, कङ्ग्रेस एउटै छ।
यो कङ्ग्रेस खासमा फुटेको, अहिलेलाई फुटेको भन्न मिल्दैन यसलाई। यो कस्तो भने गगन थापाको गनगन, पार्टीभित्रको गनगन र मैमत्ता भन्ने जुन सोच दम्ब थियो त्यसको ऊ हो, प्रारूप हो। खासै कङ्ग्रेस फुटेको चाहिँ छैन। अहिलेको चाहिँ सर्वे सर्वा भनेको शेरबहादुर नै हुनुहुन्छ।
देशको लागि चाहिँ राम्रो होइन। अहिले निर्वाचन आइरहेको छ। निर्वाचनको मुखमा अब काङ्ग्रेस आधिकारिक काङ्ग्रेस कसलाई मान्ने? अब उम्मेदवारी कसले दिने, शेरबहादुर देउवाले दिने कि गगन थापाले दिने, त्यो चाहिँ अलिक मेरो विचारमा राम्रो लागेन।
काङ्ग्रेस नेतृत्वमा नयाँ मान्छे चाहिएकै थियो, त्यसले गर्दा अब राम्रै लागिरहेको छ। पार्टी विभाजन त अब ठुला बडा नेताहरूको हटले पनि त हो नि।
टुटफुट त कसैको पनि राम्रो होइन, हैन? सबै मिलेर बस्नुपर्छ, एक आपसमा सद्भाव हुनुपर्छ, माया प्रेम हुनुपर्छ। अब पार्टी भनेर चाहिँ एउटै पार्टीमा चाहिँ नि जोइन भइसकेपछि त्यसपछि टुटफुट गर्ने, मारपिट गर्ने, अलिकति चाहिँ नि लोभ लालचमा लागेर पदको लोभी होइन, विभिन्न किसिमको लोभ लालचमा लागेर टुटफुट हुने भनेको लोभ लालचले गर्दा हो होइन। त्यो लोभ लालच त्यागेर देश र जनतालाई।
अब रूपान्तरण चाहिँ हुनुपर्छ वास्तवमा, होइन, रूपान्तरण हुनुपर्छ हुन चाहिँ, तर अब सबै समग्र पार्टीलाई चाहिँ एउटा विश्वासमा लिएर सबैलाई एक सूत्रमा बाँधेर अगाडि बढ्नुपर्ने जस्तो मलाई लाग्छ, होइन। पार्टी फुटाएरै रूपान्तरण हुन्छ भन्ने चाहिँ नि लाग्दैन मलाई, होइन।
नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमाले फुटबाट जोगिएको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले अहिलेको नेपाली कांग्रेसको जस्तै गरी एमालेलाई पनि फुटाउन खोजिएको तर सफल नभएको बताएका हुन्। पार्टीको महाधिवेशनले नेतृत्व चयन गरेर एमाले अहिले एकजुट भएको उनको दावी छ। साथै अध्यक्ष ओलीले प्रधानमन्त्री हुँदा आफू सुत्न समेत नभ्याएको र सरकारका काम कारबाहीमा सधैँ तल्लीन रहेको उल्लेख गरेका छन्।
यही नौबत त हाम्रो पार्टीमा पनि आउँदै थियो नि, तर पार्टी जोगिएको छ, पार्टी एकजुट बनेको छ, महाधिवेशनले एउटा फैसला दिएर टुङ्ग्याएको छ। हामीले पार्टी माथिको हमला एकपटक होइन, जब हामी अब सफल हुन्छौँ जस्तो आउँछ अप्ठ्यारामा परिहाल्छौँ। 51-52 सालमा हामीले सरकार बनायौँ, त्यो सरकारले असाधारण सकारात्मक काम गर्यो, जनतामा असाधारण प्रभाव पर्यो, जनताको आकर्षण हामीमाथि बन्यो, चुनावमा जाने बित्तिकै हामीले जित्ने भयौँ। हाम्रा विरुद्ध के प्रयोग भयो के प्रयोग भएन, सबै प्रयोग भयो, हामीलाई पछाडिको पछाडि गर्ने कुरा भयो। तैपनि चुनाव त कहिल्यै गर्नु पर्यो, गर्ने बित्तिकै एमाले जित्ने भयो, त्यसकारण 54मा पार्टी फुट्यो।
साथै अध्यक्ष ओलीले पहिला सबै राम्रो र अहिले सबै नराम्रो भन्ने गरी भाष्य निर्माण गर्न नहुने बताएका छन्। नेपाली कांग्रेस फुटको चर्चाले राष्ट्रिय राजनीतिमा तरङ्ग ल्याइरहेका बेला अन्य दलका नेताहरूले यसलाई कांग्रेसको आन्तरिक विवाद र नेतृत्व सङ्कटको परिणामका रूपमा व्याख्या गरेका छन्। कांग्रेस विभाजनबारे एमाले विदेशी शक्तिहरूको चलखेल भएको आरोप लगाएको छ। यता कांग्रेस विभाजनकै कारण आगामी फागुन 21 गतेका लागि तय भएको चुनाव प्रभावित हुन नहुने दलहरूले बताएका छन्। एक रिपोर्ट।
नेपाली कांग्रेस फुटको चर्चाले राष्ट्रिय राजनीतिमा तरंग ल्याइरहेकै बेला अन्य दलका नेताहरूले यसलाई कांग्रेसको आन्तरिक विवाद र नेतृत्व संकटको परिणामका रूपमा व्याख्या गरेका छन्। कांग्रेसको प्रतिस्पर्धी दल नेकपा एमाले विभाजन हुन दुःख रहेको टिप्पणी गरेको छ। प्रतिस्पर्धी दल विभाजन हुँदा त्यसको प्रत्यक्ष फाइदा एमालेलाई पुग्ने भए पनि कांग्रेस विभाजन हुँदा त्यसको असर अहिलेको व्यवस्थामै पर्न सक्ने आशंका एमाले व्यक्त गरेको छ। सचिव महेश बस्नेतले कांग्रेस विभाजन हुँदा एमालेलाई फाइदा पुग्ने भए पनि खुसी नभएको बताएका छन्। उनले एमाले फुटाउन खोजेको शक्तिले नै कांग्रेस विभाजन गराइदिएको दावी समेत गरेका छन्।
4 गते हामी चुनावको खुल्ला विशेष सभाबाट चुनावमा नेकपा एमाले होमियो भन्ने कुराको सन्देश दिँदैछौँ। अझ पनि कतिपय पत्रकार साथीहरूले एमाले चुनावमा भाग लिन्छ र भन्ने खालको प्रश्न गर्नुहुन्छ। हामीले चुनावमा भाग लिँदैनौँ भनेर कहिले पनि भनेका छैनौँ। अहिले चुनावको वातावरण छैन भन्ने हाम्रो कुरा हो। राजनीतिक घटनाक्रमहरू थप बढिरहेको छ। अदालत जल्ने कुरा त आफ्नो ठाउँमा छ, तर न्याय जलिरहेको छ अहिले। जस्तो सुशीला कार्कीको वर्तमान सरकारले आफूलाई नागरिक सरकार भन्छ, निकै ठुलो जनदबाब पछाडि र रवि लामिछानेहरूको टसलका कारणले कुलमान घिसिङले राजीनामा दिए, त्योभन्दा बाँकी अरू मन्त्रीको चालामाला अहिले पनि सुध्रेको देखिँदैन। र सुशीला कार्कीको सरकारको अभिव्यक्तिहरू हेर्दा युवा पुस्ताले ल्याउनुपर्छ, पुराना दलहरू काम छैनन्, पुराना नेताहरू काम छैनन्, डिजिटल भोटिङ प्रणाली अथवा विदेशमा रहेका नेपाललाई भोट हाल्ने प्रणाली ठुला दलहरूले गर्दा कार्यान्वयन गर्न सकेन भन्ने अभिव्यक्तिहरू लगायतका अभिव्यक्ति जे आइरहेको छ त्यो चाहिँ घुमाइ फिराई एमाले काङ्ग्रेसलाई कमजोर बनाउने र रवि लामिछानेजीहरूको पार्टीलाई बलियो बनाउने एउटा चालबाजीभित्रको अभिव्यक्तिहरू भन्ने मलाई लाग्छ।
कांग्रेस विभाजन हुँदा त्यसको सबैभन्दा धेरै फाइदा भने नयाँ राजनीतिक दललाई हुने आकलन पनि गरिएको छ। वैकल्पिक शक्तिको दावी गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले कांग्रेस विभाजन हुँदा समग्र विपक्षी राजनीति कमजोर बनाउन सक्ने खतरा देखिएको दावी गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीले कांग्रेस विवादलाई छिटो समाधान गरेर तोकिएको मितिमा चुनाव गर्न समेत माग गरेको छ।
अब उहाँहरू फुट्नु भएको छ हैन, अब दुई धार हुनुभएको छ, तीन धार हुनुभएको छ कि फेरि पछि गएर एक धारमै अगाडि बढ्नुहुन्छ। कस्तो पनि छ भने अलिकति पछिल्लो समयमा यसो हेर्ने हो भने एमाले, कांग्रेस र माओवादी यी तिनटै दल कहिले पनि नमिल्ने दलहरू हो। अस्ति जुन बेला जेनजी पुस्ताको विद्रोह भयो त्यति बेला त यिन तिनै प्रमुख दलहरू एकै ठाउँमा सरकारमा पनि गएको देखिया थियो। तिनटै शीर्ष नेतृत्वहरू एकै ठाउँमा भइराख्दा त देश त्यस्तो ठुलो क्षतिबाट गुज्रिनु पर्यो हैन, जेनजी पुस्ताहरू बाटोमै आउनु पर्यो। त्यसले गर्दा अहिले पनि यो 2 फुट 3 फुट हुँदै गर्दा अन्य कुनै दलसँग समाहित हुने हुन् कि अथवा एकता भएर अगाडि बढ्ने हुन् कि भन्ने कुरा त त्यो सेकेन्ड्री पार्ट भयो। तर हामी हाम्रो व्यक्तिगत बुझाइमा चाहिँ सकभर त्यस्ता दलहरू फुटेको दलहरूले चाहिँ विश्वास गर्न अलि टाढै टाइम पनि लाग्छ र अविश्वासको पात्र भएकोले गर्दा पनि हत्तपत्त कतै मिलिहाल्छ भन्ने कुरामा पनि अलिकति रुमर्सहरू पनि भन्ने जस्तो कुराहरू छ।
नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टीले कांग्रेस फुटको विषयलाई पुरानो राजनीतिक संस्कृतिको असफलताको प्रमाणको रूपमा पनि टिप्पणी गरेको छ। कांग्रेस फुटको असर दीर्घकालीन रूपमै नेपाली राजनीतिमा पर्न सक्ने टिप्पणी समेत सुरु भएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।
महान्यायाधिवक्ताको कार्यालयले पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध परेको संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिन स्वीकृति दिएसँगै यो विषय चर्चामा आएको छ। महान्यायाधिवक्ता सविता भण्डारीले सम्बन्धित सरकारी वकिल कार्यालयहरूलाई मुद्दा फिर्ता गर्न स्वीकृति दिएसँगै एमाले नेताहरूले भने कडा प्रतिक्रिया दिन थालेका छन्। एक रिपोर्ट।
रासोपा सभापति रवि लामिछानेमाथि लागेको संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा फिर्ता लिने सरकारको तयारीप्रति चर्को आलोचना सुरु भएको छ। महान्यायाधिवक्ता कार्यालयले लामिछानेमाथि विभिन्न अदालतहरूमा लगाइएको मुद्दा फिर्ता लिन सरकारी वकिलको कार्यालयलाई अनुमति दिएको थियो। जसअनुसार कास्की, रूपन्देही, काठमाडौँ र पर्सा जिल्लामा दर्ता भएका संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिने बाटो खुलेको छ। सहकारी ठगी प्रकरणसँगै जोडेर लगाइएका संगठित अपराध र सम्पत्ति शुद्धिकरणका अभियोग राजनीतिक पूर्वाग्रह रहेको दावी गर्दै लामिछानेको तर्फबाट नै मुद्दा फिर्ताका लागि निवेदन दिइएको थियो। सोही निवेदनका आधारमा लामिछाने विरुद्ध दायर सहकारी ठगी सम्बन्धी मुद्दा यथावत राखेर दुई मुद्दा फिर्ता लिन सरकारी वकिललाई निर्देशन दिइएको छ। यो निर्देशनले राजनीतिक वृत्तमा ठूलो हंगामा सृजना गरेको छ। मुद्दा फिर्ता लिने निर्णयप्रति लक्षित गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले महान्यायाधिवक्ताको कार्यालयको निर्णय इतिहाससम्मका लागि कलंकित र लज्जाको विषय भएको बताएका छन्। उनले अहिले मुलुकमा सुशासन र थिति नभएको भन्दै कसैलाई ठगे पनि मुद्दा फेर्न वा आममाफी पाइने भन्दै व्यङ्ग्यात्मक टिप्पणी गरे।
कसैलाई कुनै कानुन लाग्दैन, कुनै मुद्दा लाग्दैन, कसैको सम्पत्ति खाए पनि खान मजाले पाइन्छ, मुद्दा लाग्दैन। हिजो भुलचुकले मुद्दा लागेको रहेछ भने माफी बिना हुन्छ, अभियोग परिवर्तन गरिन्छ, अभियोग फेरिन्छ, अभियोगबाट बरी गरिन्छ, चुनावमा हिरो बनाएर अगाडि सारिन्छ। र यदि नेपाली सरकार, नेपाली अर्थतन्त्र, नेपाली संस्कृति, नेपाली सभ्यताका कुरा गर्छ भने घरबाट बाहिर निस्किन नदिने, त्यसलाई मार्ने, कुट्ने, काट्ने। पार्टीका प्रमुख नेता, 82 वर्षका नेता, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवामाथि भौतिक आक्रमण भयो।
त्यस्तै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पनि रवि लामिछानेको मुद्दा फिर्ता प्रकरणले कानुनी राज्यलाई कमजोर बनाएको टिप्पणी गरेका छन्। उनले रवि लामिछानेसँग सम्बन्धित मुद्दा फिर्ता गर्ने निर्णय कानुनी राज्यको मर्म विपरीत भएको भन्दै सरकारलाई उक्त निर्णय तत्काल सच्याउन आग्रह समेत गरेका छन्।
निर्वाचनको कार्यदेश प्राप्त गरेको सरकार आफ्नो कर्तव्यप्रति जसरी गम्भीर भएर लाग्नु पर्दथ्यो त्यसरी लाग्न सकेको देखिँदैन। खास गरी फौजदारी अभियोग लागेका पूर्व गृहमन्त्रीका सन्दर्भका बारेमा संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा फिर्ता लिने भनेर चाहिँ जसरी यो सरकारले महाधिवक्ता मार्फत निर्णय गर्यो भन्ने कुरा बाहिर आइरहेको छ। यदि यो कुरा सत्य हो भने यसले नेपालको कानुनी राजलाई कमजोर बनाउँदछ।
एमाले सचिव महेश बस्नेतले सुशीला कार्की नेतृत्वको सरकार रवि लामिछानेको दललाई बलियो बनाउने गतिविधिमा संलग्न रहेको आरोप लगाएका छन्। उनले लामिछानेलाई सम्पत्ति शुद्धिकरण र संगठित अपराध मुद्दा फिर्ता लिने निर्णयले मुलुकमा भ्रष्टाचारीलाई उन्मुक्ति दिने सरकार आफै लागेको पुष्टि भएको दावी समेत गरेका छन्।
अदालत जल्ने कुरा त आफ्नो ठाउँमा छ, तर न्याय जलिरहेको छ अहिले।
जस्तो सुशीला कार्कीको वर्तमान सरकारले आफूलाई नागरिक सरकार भन्छ, निकै ठुलो जनदबाब पछाडि र रवि लामिछानेहरूको टसलका कारणले कुलमान घिसिङले राजीनामा दिए, त्योभन्दा बाँकी अरू मन्त्रीको चालामाला अहिले पनि सुध्रेको देखिँदैन। र सुशीला कार्कीको सरकारको अभिव्यक्तिहरू हेर्दा युवा पुस्ताले ल्याउनुपर्छ, पुराना दलहरू काम छैनन्, पुराना नेताहरू काम छैनन्, डिजिटल भोटिङ प्रणाली अथवा विदेशमा रहेका नेपाललाई भोट हाल्ने प्रणाली ठुला दलहरूले गर्दा कार्यान्वयन गर्न सकेन भन्ने अभिव्यक्तिहरू लगायतका अभिव्यक्ति जे आइरहेको छ त्यो चाहिँ घुमाइ फिराई एमाले काङ्ग्रेसलाई कमजोर बनाउने र रवि लामिछानेजीहरूको पार्टीलाई बलियो बनाउने एउटा चालबाजीभित्रको अभिव्यक्तिहरू भन्ने मलाई लाग्छ।
मुद्दा फिर्ता लिने निर्णय भएसँगै रवि लामिछाने सांसद मात्र नभई प्रधानमन्त्री नै बनेर काम गर्न पाउने बाटो खुलेको छ। लामिछानेमाथिको मुद्दा निरन्तर रहेको भए फागुन 21 को चुनावमा विजय भए पनि सांसद र प्रधानमन्त्री बन्न नपाउने अवस्था थियो। यता रवि प्रधानमन्त्री बन्न योग्य हुने भएसँगै प्रधानमन्त्री बन्ने सम्झौता गरेर रास्वपाको राजनीतिमा प्रवेश गरेका काठमाडौँका मेयर बालेनले के गर्लान् भन्ने चासो समेत सुरु भएको छ। ग्लोबल टेलिभिजनका लागि प्रशान्त मिश्र, काठमाडौँ।
यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पक्षमा महान्यायाधिवक्ता कार्यालयले गरेको निर्णय विरुद्ध काठमाडौँको माइतीघर मण्डलामा खबरदारी प्रदर्शन भएको छ। प्रदर्शनकारीहरूले सहकारी ठगी प्रकरणमा लामिछानेमाथि लगाइएका संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोग फिर्ता लिने महान्यायाधिवक्ता कार्यालयको निर्णयलाई राजनीतिक संरक्षण र न्यायको उपहास भएको भन्दै विरोध जनाएका हुन्। उनीहरूले प्लेकार्ड र नारा लगाउँदै सहकारी पीडितहरूलाई न्याय दिनुपर्ने माग गरेका थिए। महान्यायाधिवक्ता सविता भण्डारी बरालले मंगलबार विभिन्न जिल्ला अदालतहरू कास्की, रूपन्देही, काठमाडौँ र पर्सामा दायर अभियोग पत्र संशोधन गरी संगठित अपराध र सम्पत्ति शुद्धिकरणका अभियोग फिर्ता लिने अभियोग संशोधन गर्ने स्वीकृति दिनुभएको थियो। यो निर्णयपछि लामिछानेमाथि सहकारी ठगीको अभियोग मात्र कायम रहने भएको छ। कार्यालयले यो कदम मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 36 बमोजिम भएको जनाएको छ। प्रदर्शनमा सहभागीहरूले यो निर्णयले सहकारी ठगीका पीडित बचतकर्ताहरूको हकहितलाई प्राथमिकतामा नराखेको र राजनैतिक पूर्वाग्रहका आधारमा मुद्दा कमजोर बनाइएको आरोप लगाएका छन्। यसअघि लामिछानेले आफूमाथि राजनैतिक प्रतिशोधका कारण गम्भीर अभियोग लगाइएको भन्दै महान्यायाधिवक्ता कार्यालयमा निवेदन दिएका थिए। रवि लामिछानेको मुद्दा महान्यायाधिवक्ता कार्यालयबाट संशोधन गर्ने निर्णयपछि यति बेला चौतर्फी विरोध आलोचनाहरू र टीका टिप्पणीहरू भएका छन्। यस सम्बन्धी हामी थप जानकारी लिने प्रयास गर्नेछौँ। कानुनी प्रक्रिया के हो, कानुनी प्रोसेस के हो, विगतको सरकारले लगाएको यो फौजदारी मुद्दा अहिलेको वर्तमान सरकारले किन फिर्ता लिने तयारी गर्यो अथवा अभियोग संशोधन गर्ने किन निर्णय गर्यो, यसमा प्रश्नहरू के के हुन सक्छन्? वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी यति बेला हामीसँग सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ ग्लोबल टेलिभिजनमा।
धन्यवाद हजुर, नमस्कार।
जुन यो रवि लामिछानेको मुद्दा छ, सहकारी ठगी प्रकरणमा पूरक निवेदन दिएर पोखराबाट सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दालाई जसरी प्राथमिकता दिएर अगाडि बढाइयो पहिलेको सरकारले र अहिलेको वर्तमान सरकारले, विशेष गरेर महान्यायाधिवक्ताको कार्यालयले, महान्यायाधिवक्ताले यो अभियोग संशोधन गर्ने निर्णय गर्नुभयो। अहिले चौतर्फी टीका टिप्पणी भइराखेको छन्। कानुनी तह यसलाई तपाईँले कसरी बुझ्नु भएको छ?
यसको बारेमा छोटकरीमा भन्दा तिनवटा यसका पक्षहरू हेर्नुपर्छ। पहिलो पक्ष हो, हाम्रो कानुनले, फौजदारी संहिताले मनी लन्ड्रिङलाई, त्यो किसिमका मुद्दालाई फिर्ता लिन, त्यसको अभियोगमा संशोधन गर्न अनुमति दिँदैन। त्यसैले महाधिवक्ताले गर्नुभएको काम गैर कानुनी काम छ। उहाँ कानुन नजान्ने मान्छे होइन। उहाँले कानुन जान्दा जान्दै पनि कानुनको बुझ पचाएर, कानुनलाई पाखा लगाएर निहित स्वार्थका लागि आफ्नो इन्टिग्रिटी नै दाउमा राखेर यो किसिमको काम गर्नुभएको छ। यसले महान्यायाधिवक्ताको गरिमा, त्यसको इन्टिग्रिटी र इन्स्टिट्युसनल क्यारेक्टरलाई समाप्त पार्ने काम उहाँले गर्नुभएको छ। त्यसैले पहिलो मेरो अब्जर्भेसन यो छ। मेरो दोस्रो अब्जर्भेसन के हो भने महान्यायाधिवक्ताले सरकारलाई सिफारिस दिने हो, निर्णय गर्ने होइन। उहाँले निर्णय गर्नुभएको छ, उहाँ निर्णय गर्ने अधिकारी होइन। उहाँले सिफारिस मात्रै गर्न पाउनुहुन्छ। सिफारिस गर्नु र निर्णय गर्नु फरक कुरा हो। त्यसैले उहाँले आफ्नो अधिकारको पनि दुरुपयोग गर्नुभएको छ। र जुन किसिमको विश्लेषण त्यो उहाँहरूको देखिन्छ, एकदमै सतही र कानुनी रूपमा ज्यादै हचुवाको किसिममा उहाँहरू निष्कर्षमा आउनु भएको छ।
त्यसो भए महान्यायाधिवक्ताको कार्यालयले भनेको कुरा यो फिर्ता होइन, हामीले अभियोग संशोधन गर्न भनेर चाहिँ निर्णय गरेका हौँ भनेको अर्थ के हो?
त्यसैले यो कुरा एउटै हो। अभियोग संशोधन गर्नु भनेकै के हो भन्दाखेरि अभियोग पत्रमा उहाँलाई चाहिँ मनी लन्ड्रिङ र सङ्गठित अपराध नलाउनु भने हो। त्यो भन्नुको अर्थ के भने उहाँलाई पोलिटिकल्ली सेफ गर्न खोजेको हो। पोलिटिकल्ली उहाँलाई भोलि संसदमा उठेपछि सांसद बन्न, मन्त्री बन्नका लागि बाटो सहज गरेको, यो राजनीतिक रूपमा प्रेरित छ। अहिलेसम्म यस्तो गरिएको छैन, किन अरू पनि सरकारीमा थुप्रै मान्छेहरू छन्, कसैको विषयमा गरिँदैन।
त्यसो भए यो देशमा अहिले वर्तमान समयमा, विगतको समयमा कानुनी राज, विधिको शासन थिएन, विगतमा प्रतिशोध थियो, अहिले संरक्षण छ, यति भन्दा हुन्छ?
इभन यही मुद्दामा पनि अनि मैले प्रतिशोध भन्दिनँ, कुनै व्यक्तिले गरेको दोष उप उस उप छानबिन भएर त्यही महाधिवक्ताको कार्यालयले मुद्दा चलाएको।
यस।
अब त्यो चाहिँ यदि पूर्वाग्रहपूर्ण थियो भनेदेखि त जसले मुद्दा चलायो उनीहरूमाथि अहिले मुद्दा चलाउनु पर्यो, कि उनीहरूको जागिर खोसिनु पर्यो, तिमीले पूर्वाग्रहपूर्ण काम गरेछौ। सरकारको त्यही निकायले चलाएको मुद्दामा त्यही निकायले पूर्वाग्रहपूर्ण भन्छ भने त हिजोको सिङ्गो महाधिवक्ता जसले मुद्दा चलाउने निर्णय गरे ती न्यायाधिवक्ताहरू सबैले गलत काम गरेका रहेछन् भनेर उनीहरूलाई उनीहरूको जागिरबाट निकाल्नु पर्यो, उनीहरूलाई मुद्दा चलाउनु पर्यो, अनि पो ए पूर्वाग्रह रहेछ भन्ने कुरा हुन्छ। त्यही इन्स्टिट्युसनले एउटा काम गर्छ अनि त्यही इन्स्टिट्युसनको अर्को मान्छे फेरेपछि अर्को निर्णय गर्नु भनेको चाहिँ त्यो इन्स्टिट्युसनल इन्टिग्रिटी, प्रत्येक इन्स्टिट्युसनको त मर्यादा हुन्छ, त्यो मर्यादाभन्दा बाहिर गएर उहाँले काम गरिरहनु भएको छ।
त्यसो भए जनताले केलाई विश्वास गर्ने, विगतलाई विश्वास गर्ने कि वर्तमानलाई विश्वास गर्ने?
एक्ज्याक्टली क्वेसन यो, किनकि सरकार फेरिँदैमा सरकारका निर्णयहरू फेरिँदैनन्, त्यसको निरन्तरता पाउँछ। र यो त फेरि कस्तो भने महाधिवक्ता त कानुन सम्मत रूपमा काम गर्ने एउटा निकाय हो, कानुनले नै रोक लगाएको काम उहाँ गरिरहनु भएको छ। फेरि यसरी अभियोग लगाउने अनि आफूलाई मनलाग्दो रूपमा संशोधन गर्दै जाने हो भने उहाँहरूले हिजो लगाउनु भएको अभियोग चाहिँ किन लगाउनु भयो त? त्यो प्रतिशोध पूर्ण थियो भने ती मान्छेलाई किन कारवाही नगरिएको?
त्यसो भए सरकारको निरन्तरता त रहिरहेको छ, तर सरकारले निरन्तरता रहिँदै गर्दा फेरबदल हुँदै गर्दाखेरि निर्णयहरू पनि फेरबदल हुने, गरेका फौजदारी मुद्दाहरूलाई पनि फेरबदल गर्न सकिने, शक्तिमा पहुँचमा पुग्दाखेरि आफूलाई मन नपरेको व्यक्तिलाई कराप झ्याप पार्न पनि पाउने।
कि त ती मान्छेलाई कारवाही गर्न सक्नु पर्यो।
ल मान्नुहोस् कि महाधिवक्ताले अहिले यो निर्णय गर्यो, विगतको सरकारले किन मुद्दा चलायो र अहिले किन निर्णय भयो? र विगतको सरकारले चलाएको मुद्दामा जुन व्यक्ति पीडित छ त्यो व्यक्तिले भरण पाउने कि नपाउने भन्ने प्रश्न पनि त यहाँ आउँछ नि त।
हो नि, होइन, यो त एकदमै ठुलो इस्यु। यहाँले भनेको कुरा सबै कुरा ठिक हो, किनकि उहाँले महाधिवक्ताकै हेर्दा पनि सहकारी ठगीमा त मुद्दा फिर्ता लिनु भएन नि, भनेपछि उहाँको विचारमा त सहकारी ठगी त भएको रहेछ। अनि सहकारी ठगीलाई सम्पत्ति शुद्धिकरण ऐनको अनुसूचीभित्र सम्पत्ति शुद्धिकरणको सम्बद्ध कसरी मानिन्छ? भनेपछि उहाँ कानुन पालना गरिरहनु भएको छैन। सम्पत्ति शुद्धिकरण ऐनको अनुसूचीभित्र सहकारी ठगीलाई सम्बद्ध अपराध भनिन्छ, सम्पत्ति शुद्धिकरणको अपराध भनिन्छ। उहाँ कानुनलाई पनि मान्नुहुन्न, अनि अर्कोतिर त्यसलाई फिर्ता लिन्छु भन्नुहुन्छ, जबकि कानुनले नै फिर्ता लिन दिँदैन, त्यसले कानुनले नै सम्बद्ध अपराध भनिसकेको छ भने अर्कोतिर मुद्दा फिर्ता लिन पनि पाइँदैन, त्यो परिमार्जन गर्न पनि पाइँदैन। कुरा एउटै हो, तपाईँले परिमार्जन गर्नु मुद्दा फिर्ता लिनु, त्यो अभियोगमा मुद्दा नचलाउने भन्नुको अर्थ त फिर्ता ले सर नै हो, कुरो एउटै हो।
त्यसो भए अन्तिम प्रश्न मैले भन्छु, अहिले समय कम छ सर, डाक्टर साहब तपाईँसँग कुराकानी गर्नको लागि। जुन महान्यायाधिवक्ता कार्यालयले तीनवटा आधार प्रस्तुत गरेको छ, मानिसहरूले यो मुद्दा फिर्ता लिन खोजियो भनिएको छ, तर महान्यायाधिवक्ता कार्यालयले भनेको छ अभियोग संशोधन गर्ने भनेर भनेको निर्णय गरेको छ भनेर भनेको छ।
हजुर,
अब यसले तीनटा आधार जुन प्रस्तुत गरेको छ, जाहेरीवालाको स्वयं घोषणाको एउटा आधार, संसदीय छानबिन समितिको प्रतिवेदन र पीडितको न्याय र मिलापत्रको सम्भावना, यी तीनटा कुरालाई आधार मानेर यी दुईटा कुरालाई संशोधन गर्ने र एउटा जुन सहकारी ठगको विषय, ठगको मुद्दा छ, सहकारी ठगीको मुद्दा छ, यो मुद्दालाई निरन्तरता दिने भनेर जुन निर्णय भएको छ, यसलाई त यो आधार त राम्रो मान्न पर्ला नि डाक्टर साहब।
एकजना जाहेरवाला त्यहाँ 2300 जना, सुन्नु एकदमै राम्रो छ नि, किनभने 2200-2300 जना जाहेरवाला छन्, त्यसमध्ये एकजनाको नाम उल्लेख गर्नुभएको छ। एकजनाको नाम उल्लेख गरेर 2200-2300 जनाको कुरालाई अनदेखा गर्न मिल्छ? कति राम्रो कुरा छ उहाँको। त्यस्तै उहाँले के भन्नुहुन्छ भन्दाखेरि मिलापत्र गर्न सकिन्छ।
जुन कानुनले नै सहकारी ठगीको मुद्दा सम्पत्ति शुद्धिकरण पर्दछ त्यसमा चाहिँ मिलापत्र गर्नै पाइँदैन। अनि उहाँले कानुनलाई बङ्ग्याउने काम त गर्नु भएन। दोस्रो, त्यसरी सङ्गठित त्यो अपराध भएको छ, किनकि उहाँ आफूले दिएको निवेदन आफ्नो सही छाप पनि मेरो होइन भन्नुहुन्छ, पैसा उहाँकोमा आउँछ अनि उहाँ पैसा खर्च गर्नुहुन्छ, ब्याज पनि तिर्नुहुन्छ, तर उहाँ सबै झुट कुराहरू बोल्नुहुन्छ रवि लामिछानेजी। अनि त्यस्तो मान्छेलाई उहाँ बचाउने काम गरिरहनु भएको छ। फेरि उहाँ त जेल ब्रेक गर्ने मान्छे हो, जेलबाट बाहिर निस्केको जेल ब्रेकर हो। जेल ब्रेकरलाई मुद्दा चलाएर जेलमा राख्नुपर्ने व्यक्ति उहाँ। भनेपछि उहाँलाई चाहिँ उहाँ
त्यसो भए डाक्टर साहब, जति पनि सहकारी ठगीका मुद्दाहरू छन् ती सबैलाई सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधका मुद्दाहरू सबैलाई चलाइएको छ,
सङ्गठित अपराध धेरैलाई चलाइएको छ नि,
धेरैलाई चलाइएको छ।
चलाइएको छ।
अब त्यसो भए के हुन्छ त?
अब सबै यसै मुद्दामा त रवि लामिछानेलाई चाहिँ त्यो अभियोग फिर्ता लिने, छवि जोशीलाई चाहिँ नलिने। कानुनी रूपमा गलत थियो भने त छविको पनि फिर्ता लिनु पर्थ्यो नि, या अरूको पनि फिर्ता लिनु पर्थ्यो नि, रम्तेलको पनि फिर्ता लिनु पर्थ्यो होला, जीवी राईको पनि फिर्ता लिनु पर्थ्यो होला। कानुनी रूपमा रवि लामिछानेको मात्रै गल्ती हुने, अरूकामा चाहिँ सही हुने, त्यस्तो पनि हुन्छ उहाँको निर्णय। कानुन त सबैलाई बराबर हुन्छ होला नि त।
त्यसो भए यो गलत छ।
पूर्ण रूपमा 100% गलत छ। गलत मात्रै होइन, दुराशयुक्त हो।
तर यो भन्दै गर्दा विगतको सरकार गलत थियो कि यो सरकार गलत भयो?
अनि यो तुलना विगतको सरकारले मुलुक बर्बाद बनाए, यिनीहरूले मुलुकलाई समाप्त बनाउने भए। एउटाले बर्बाद बनायो, अर्काले समाप्त बनायो।
धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ डाक्टर साहब।
हस् हस् हस्।
उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी। रवि लामिछानेको जुन मुद्दा छ, सहकारी ठगी सहितको तीनवटा मुद्दा थियो, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध। यो सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा अभियोग संशोधन गर्ने महान्यायाधिवक्ताको कार्यालयले निर्णय गरिसकेपछि यो विषयमा विभिन्न खालका टीका टिप्पणीहरू भएका छन्। यसबारेमा हामीले कुराकानी गरेका थियौँ। ग्लोबल न्युजमा अब एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाले मध्य प्रदेशबाट परिवर्तनको यात्रा शुभारम्भ हुने बताएका छन्। बिहिबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा बोल्दै उनले माघ 5 गते जनकपुर धामबाट राजनीतिक सभा सुरु हुने बताएका हुन्। त्यसको व्यवस्थाबारे अहिले तयारी भइरहेको उनको भनाइ छ। साथै झाले पार्टीका सभापति रवि लामिछाने र पार्टीका नेता बालेन्द्र शाहले उक्त सभालाई सम्बोधन गर्ने समेत जानकारी दिएका छन्।
माघ 5 गते जनकपुरमा यो अभियानको उद्घोष सभा भनेर एउटा सभा आयोजना गरेको घोषणा गरेका छौँ र त्यसको व्यवस्थापन तयारीहरू के कस्तो कार्यक्रम रहनेछ भन्ने कुरा र त्यसमा विशेष के रहेको छ भने त्यो कार्यक्रममा पहिलो पटक यस पार्टीका सभापति रवि लामिछाने र यो पार्टीको निर्वाचन अभियानमा भावी प्रधानमन्त्रीको रूपमा हामीले प्रस्ताव राखेका बालेन्द्र शाहजी दुवैजना संयुक्त रूपमा पहिलो पटक कुनै राजनीतिक सभामा सार्वजनिक हुने कार्यक्रम भएकोले त्यसको आफैमा विशेषता रहेको छ र परिवर्तनको यात्रा मधेसबाट सुरु गर्दैछौँ भन्ने कुराको उद्घोष पनि रहेको छ। र यो सबै बारेमा हामीहरू तपाईँहरूको जिज्ञासा, केही प्रश्नहरू छ, अरू राजनीतिक दलमा भएको केही घटनाक्रम, केही फेरबदलको बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीको आधिकारिक राजनीतिक धारणा के छ भन्ने कुरामा पनि तपाईँहरूको जिज्ञासा हुन सक्छ। यो बारेमा हामीहरू छलफल गर्नेछौँ र केही नयाँ साथीहरूलाई पार्टी प्रवेश गराउनेछौँ।
रासोपाले बालेन्द्र शाहलाई पार्टीको तर्फबाट भावी प्रधानमन्त्री बनाउने प्रस्तावसहित निर्वाचनमा जाने निर्णय गरिसकेको छ। नेकपा माओवादी र जेन्जी पुस्ताका अगुवा मिराज ढुङ्गाना समूहबीच सर्वपक्षीय सरकार गठन गर्न संघर्ष गर्ने सहमति भएको छ। बिहिबार माइतीघरमा दुई पक्षबीच 4 बुँदे सहमति भएको नेकपा माओवादीका अध्यक्ष नेत्रविक्रम चन्दले जानकारी दिएका हुन्। हस्ताक्षरपछि माइतीघरमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष चन्दले ऐतिहासिक सहमति भएको दावी गरेका छन्। उनका अनुसार अन्तरिम सरकार गठनका लागि संघर्ष गर्ने, राज्यको अग्रगामी पुनर्संरचना गर्ने, सर्वपक्षीय सहमतिका लागि पहल गर्ने, भ्रष्टाचार विरुद्ध विशेष न्यायिक निकाय गठन गर्ने र जेन्जी विद्रोहका माग पूरा गर्न संघर्ष गर्ने विषयमा दुई पक्षबीच सहमति भएको हो।
माघ 1 गते जेनजेड आन्दोलनका संयोजक मेरो ढुङ्गाना र नेकपा माओवादीको तर्फबाट हाम्रो बिचमा एउटा ऐतिहासिक चार बुँदे सहमति भएको छ जेनजेड आन्दोलनका मागहरूलाई पुरा गर्ने। यसको निम्ति म चाहिँ जेनजेड आन्दोलनका नेता निरजज्यू र सङ्घर्ष समितिका सबै युवा साथीहरू सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु। पत्रकार बन्धुहरू, आन्दोलन महत्त्वपूर्ण कुरा हो, तर आन्दोलनले गन्तव्य र लक्ष्य पुरा गर्न सकेन भने त्यो सडकको विषय बनिरहन्छ, जनताको मुद्दाको विषय कायमै रहन्छ र त्यो जनताको एउटा सङ्घर्षको विषय बनिरहन्छ। हामीले नेपालमा धेरै सङ्घर्षहरू गऱ्यौँ, यहाँहरू सबैलाई थाहा छ, तर पनि नेपालको राज्य आज पनि जनताले चाहेको अनुरूप पुनर्संरचना गर्न या त्यसलाई पुनर्सङ्गठित गर्न सकिएको छैन।
साथै अध्यक्ष चन्दले आन्दोलन गन्तव्यमा नपुग्दासम्म आन्दोलनको विषय बनिरहने जिकिर गरेका छन्।
थारू जातिको मुख्य पर्व माघी काठमाडौँ लगायत देशभर मनाइएको छ। हरेक वर्ष माघको पहिलो दिन थारू जातिले माघी पर्व मनाउने गर्दछन्। यस वर्ष पनि काठमाडौँ लगायत थारूहरूको बाहुल्यता भएको विभिन्न ठाउँमा माघी पर्व मनाइएको छ। यस पर्वमा मौलिक परिकारहरू चिचर, सितुवा, घुङ्गी, हाँसको मासु लगायतका परिकारहरू बनाएर खाने गरिन्छ भने आफ्नो कला संस्कृति झल्किने पोसाक लगाएर धुमधामसँग माघी मनाइने गरिन्छ। एक रिपोर्ट।
माघ महिनाको पहिलो दिन अर्थात् 1 गते देशभर माघे संक्रान्ति मनाइएको छ। माघे संक्रान्तिलाई मकर संक्रान्ति अथवा माघी पनि भन्ने गरिन्छ। माघे संक्रान्ति नेपालको एक प्रमुख सांस्कृतिक पर्व हो। सूर्य पञ्चाङ्ग अनुसार आजदेखि सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश भई उत्तरायण हुने भएकाले मकर संक्रान्ति भनिएको हो। आजको दिनबाट सूर्य दक्षिणी गोलार्धबाट उत्तरी गोलार्धतर्फ प्रवेश गर्ने भएकोले रात छोटिएर दिन लामो हुँदै जाने गर्दछ। माघे संक्रान्ति धार्मिक र आध्यात्मिक रूपमा निकै नै महत्त्वपूर्ण पर्व हो। यसले देशको भौलिकता, जातीयता एवं सांस्कृतिक विविधताको प्रतिनिधित्व गर्दै आएको छ। त्यही भएर सरकारले सार्वजनिक बिदा पनि दिँदै आएको छ। माघे संक्रान्तिका दिन घिउ, चाखु, खिचडी, तरुल, तिलको लड्डु आदि खाइन्छ। तिल मिसाइएका परिकार खाने व्यक्ति जहिले पनि सफल हुने धार्मिक विश्वास छ। त्यस्तै विभिन्न प्रकारका गेडागुडी मिसाएर पकाइएको खिचडी समेत खाने चलन छ। माघे संक्रान्ति धार्मिक दृष्टिले मात्र नभई वैज्ञानिक दृष्टिले पनि महत्त्वपूर्ण मानिन्छ। यस पर्वमा संस्कार परम्परालाई जीवन्त बनाउन गरिने नित्य कर्म र आहार व्यवहारहरू नियमित सरसफाई, मौसम अनुरूपका फलफूल, पोसिलो चिजबीज खाने गरिन्छ। शिशिर ऋतुको महत्त्वपूर्ण चाड माघे संक्रान्तिका अवसरमा पोसिला चिजबीज खानाले शरीरमा गर्मीको मात्रा बढी जाडोसँग लड्न सक्ने क्षमता प्राप्त हुने, शरीरमा तागत मिल्ने र चिसोबाट मुक्त भई छाला सम्बन्धी र अन्य रोगहरू नाश हुने जनविश्वास रहेको छ। हिमाल, पहाड र तराई लगायत सबै क्षेत्रमा बसोबास गर्ने क्षेत्री, ब्राह्मण, राई, लिम्बू, नेवार, गुरुङ, मगर लगायतका सबै जात जातिले माघे संक्रान्तिलाई आफ्नो परम्परा तथा विशेषता अनुसार मनाउँदछन्। माघे संक्रान्तिलाई सांस्कृतिक अवसरका रूपमा मनाइन्छ। ठाउँ अनुसार यो पर्व भिन्न भिन्न तरिकाले मनाइन्छ। खास गरी थारू समुदायले माघी पर्वका रूपमा यो दिन विशेष दिनका रूपमा मनाउँदछन्। मौलिक संस्कृतिले भरिएको सबैभन्दा ठूलो पर्व भएका कारण थारू समुदायले यो पर्वलाई उत्साहका साथ मनाउँदछन्। माघीका अवसरमा मघौटा नाच नाचिन्छ।
आइरहेको छ। उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद चाहन्छौँ। त्यसै गरी सम्पूर्ण महानुभावहरू, ल यहाँहरूले अब एकचोटि नारा लगाउनुपर्छ।
यहाँहरू सबैलाई हामी हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छौँ। नेपाल मगर सङ्घ केन्द्रीय समितिका।
यहाँ विभिन्न समूहबाट, विभिन्न समितिबाट यहाँको त्यो शुभकामना नृत्यको लागि नेपाली कल्चर त्यहाँ भएको थियो। त्यसैले 2022।
काठमाडौँ उपत्यकाका रैथाने नेवार समुदायले पनि आफ्नै रीतिअनुसार माघे संक्रान्ति मनाउँदछन्। नेवार समुदायमा घिउ चाखु सङ्लु नामले माघे संक्रान्ति मनाइन्छ। उनीहरूले चाकुमा तिल मिसाएर लड्डु बनाएर खाने तथा दान दिने गर्दछन्। माघे संक्रान्ति पर्व नेपालको मगर जातिको पनि प्रमुख चाड हो। माघे संक्रान्तिलाई मगरहरूको राष्ट्रिय पर्वका रूपमा मान्यता दिइएको छ। मगर समुदायमा आज तारो हान्ने खेल अत्याधिक प्रचलनमा छ। यस पर्वमा मगरहरूले धुमधामका साथ चेलीबेटी र प्रेतहरूको 3 दिनसम्म पूजा गर्दछन्। वन तरुल बिना मगरहरूको संक्रान्ति अधुरो हुने भएकाले उनीहरू संक्रान्ति अघि नै जंगलबाट वन तरुल खनेर ल्याउने र संक्रान्तिको अघिल्लो रात वन तरुल पकाउँछन्। घरका पुरुषहरूले धनुष काँडले तारो हान्दै पर्वमा रौनकता थाम्छन्। उनीहरूले काठको फ्ल्यागमा अंगारले गोलो चिन्ह लगाई निशाना लगाउँदै तारो हान्छन्। माघे संक्रान्ति पर्वका अवसरमा आज नदी नालाका त्रिवेणीहरूमा गई स्नेहा गरिन्छ। यस दिन देवघाट, बाराह क्षेत्र, रिडी, पनौती, दोलाल घाट, कन्काई र कमलामा भव्य मेला लाग्ने गर्दछ। यस दिन स्नेहा गरी घिउ, चाखो, तिलको लड्डु, सागपात, तरुल, वस्त्र, पानीको भाँडो र मकल सहितको सिधा दान गरेमा विशेष फल प्राप्त हुने भविष्य पुराणमा उल्लेख गरिएको छ। माघे संक्रान्ति पर्वलाई मिठो खाने, राम्रो लगाउने तथा आफू भलो चिताउने र अरूबाट पनि भलो सुन्ने पर्वका रूपमा मनाइन्छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।
प्रधानमन्त्री सुशीला कार्कीले थारू समुदायको मौलिक संस्कृति, भाषा र पहिचानको संरक्षण र प्रवर्धन गर्न सरकार प्रतिबद्ध रहेको बताएकी छन्। बिहिबार काठमाडौँमा आयोजित थारू राष्ट्रिय माघी महोत्सवको सम्बोधन गर्दै उनले नेपालमा पश्चिमको कञ्चनपुरदेखि पूर्वको झापासम्म र तराई मधेसका विभिन्न जिल्लामा बसोबास रहेको थारू समुदाय देश विदेशमा समेत फैलिँदै गएको बताएकी छन्। जो जहाँ पुगे पनि आफ्नो मौलिक संस्कृति, भाषा, पहिचान र परम्परालाई सबैले अनुसरण गर्नुपर्ने उनको भनाइ छ। चाडपर्व मनाउने शैली फरक फरक भए पनि त्यसको मर्म एउटै रहेको भन्दै उनले आपसी सम्मान, एकता, सद्भाव र सह अस्तित्व नै सबै चाडपर्वको मर्म भएको उल्लेख गरेकी छन्। आपसी सद्भाव, विश्वास, सहकार्यका माध्यमबाट मुलुकलाई शान्ति, स्थायित्व र समृद्धितर्फ अग्रसर गराउनु आजको राष्ट्रिय आवश्यकता भएको प्रधानमन्त्री कार्कीको भनाइ छ।
जहाँ पुगे पनि आफ्नो मौलिक संस्कृति, भाषा, पहिचान र परम्परालाई हाम्रो साझा दायित्व हो। यही चेतनाको प्रतीकका रूपमा आज हामी काठमाडौँमा यति भव्य रूपमा माघी पर्व मनाइरहेका छौँ। यही नै हाम्रो नेपाली हुनुको सुन्दर विशेषता हो। चाडपर्व मनाउने शैली फरक भए पनि त्यसको मर्म एउटै छ, आपसी सम्मान, एकता, सद्भाव र सहअस्तित्व। हामी विविध छौँ तर एउटै छौँ, हामी बहुल छौँ तर सँगै छौँ, हामी धेरै भएर नै पूर्ण छौँ। विश्व मानचित्रमा नेपाल एकता, सद्भाव र सहअस्तित्वको अनुपम उदाहरण बनेर उभिएको छ। यही नै हाम्रो मौलिक पहिचान हो।
साथै प्रधानमन्त्री कार्कीले वर्तमान परिस्थितिमा अझ संयमित र एकताबद्ध भएर अगाडि बढ्नुपर्ने आवश्यकता औँल्याएकी छन्। अब इकोनोमिक न्युज। चालु आर्थिक वर्ष 2082-83 को पहिलो 6 महिनामा सरकारले 5 खर्ब 81 अर्ब 41 करोड रुपैयाँ राजस्व सङ्कलन गरेको छ। राजस्व व्यवस्थापन सूचना प्रणालीको तथ्याङ्क अनुसार पुस 30 गतेसम्म 5 खर्ब 81 अर्ब 41 करोड रुपैयाँ राजस्व सङ्कलन भएको हो। यो राजस्व सङ्कलन सरकारको अर्धवार्षिक लक्ष्यको 81.75% हो। सरकारले पुस मसान्तसम्म 7 खर्ब 11 अर्ब 21 करोड रुपैयाँ राजस्व उठाउने लक्ष्य राखेको थियो। यो अवधिमा सङ्कलित राजस्व रकम लक्ष्यको तुलनामा करिब 1 खर्ब 30 अर्ब रुपैयाँ कम भएको अर्थ मन्त्रालयले जनाएको छ। चालु आर्थिक वर्षका लागि कुल 14 खर्ब 80 अर्ब रुपैयाँ राजस्व सङ्कलन गर्ने वार्षिक लक्ष्य सरकारको छ। हालसम्म सङ्कलित राजस्व वार्षिक लक्ष्यको करिब 39% हो। पुस महिनाको अवधिमा मात्रै सरकारले 1 खर्ब 71 अर्ब 63 करोड रुपैयाँ सङ्कलन गरेको छ। पुस महिनामा 1 खर्ब 90 अर्ब 77 करोड रुपैयाँ सङ्कलन गर्ने लक्ष्य राखिएको थियो। बुधबार अर्थात् पुस 30 गते मात्रै सरकारी खातामा 20 अर्ब 26 करोड रुपैयाँ राजस्व दाखिला भएको तथ्याङ्क छ। गत वर्ष पुस मसान्तसम्म सरकारले 5 खर्ब 67 अर्ब 40 करोड रुपैयाँ मात्र राजस्व सङ्कलन गरेको थियो। अब सरकारले वार्षिक लक्ष्य पूरा गर्न आगामी 6 महिनामा करिब 9 खर्ब रुपैयाँ सङ्कलन गर्नुपर्ने अवस्था रहेको छ।
अब इन्टरनेसनल न्युज। अमेरिका र इरान बीचको तनाव तीव्र रूपमा बढेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथि सैन्य आक्रमण गर्न सक्ने संकेत दिएका छन्, तर आक्रमणको कुनै निश्चित मिति सार्वजनिक भएको छैन। यता इरानले पनि छिमेकी देशमा रहेका अमेरिकी सैन्य बेसहरूमा प्रत्याक्रमण गर्ने चेतावनी दिएपछि मध्यपूर्वमा तनाव तीव्र बनेको छ। अमेरिकाले बढ्दो क्षेत्रीय जोखिमलाई ध्यानमा राख्दै कतिपय सैन्य बेसबाट कर्मचारी फिर्ता गर्न थालेको छ। एक रिपोर्ट।
अमेरिका र इरानबीच लामो समयदेखि जारी तनाव पछिल्ला दिनहरूमा फेरि चर्किएको छ। इरानमा जारी प्रदर्शनमा सरकार पक्षबाट दमन भएको भन्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले त्यहाँ सैन्य आक्रमण गर्ने विषयमा ब्रिफिङ लिएको खुलेको छ। इरानलाई लगातार चेतावनीका बावजुद त्यहाँको प्रदर्शन नियन्त्रणमा नआएको र सरकार पक्षले प्रदर्शनकारीमाथि गोली चलाएको खबरहरू सार्वजनिक भइरहँदा ट्रम्पले व्हाइट हाउस र पेन्टागनका अधिकारीहरूसँग ब्रिफिङ लिएका हुन्। त्यसैले अहिले अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथि कहिले आक्रमण गर्लान् भन्ने प्रश्नले चासो बढाएको छ। ट्रम्पले इरानको परमाणु कार्यक्रम, क्षेत्रीय गतिविधि र मानव अधिकार अवस्थाबारे कडा अभिव्यक्ति दिँदै आएका छन्, जसका कारण सम्भावित सैन्य कारवाहीको चर्चा हुन थालेको छ। हालसम्म ट्रम्प वा उनका निकट सहयोगीहरूले इरानमाथि आक्रमण गर्ने निश्चित मिति भने सार्वजनिक गरेका छैनन्, तर अमेरिकी राजनीतिक वृत्तमा सबै विकल्प खुला राखिएको संकेत दिएको छ। इरानले भने कुनै पनि अमेरिकी आक्रमण भए कडा प्रतिकार गर्ने चेतावनी दिएको छ। तेहरानका अधिकारीहरूले आफ्नो सार्वभौमिकतामाथि हुने कुनै पनि हस्तक्षेप स्वीकार्य नहुने स्पष्ट पारेका छन्। इरानी संसदका सभामुखले यदि संयुक्त राज्य अमेरिकाले आक्रमण गरेमा सो क्षेत्रमा इजरायल र अमेरिकी सेना तथा तिनका पानी जहाज केन्द्रहरू जायज निशाना बन्ने चेतावनी दिएका छन्। अर्कोतर्फ सर्वोच्च नेता आयतोल्लाह अल खामेनेईले प्रदर्शनकारीहरूलाई ट्रम्पलाई खुसी पार्न चाहिरहेका उपद्रवाहरूको जमातको संज्ञा दिइरहेका छन्। यही बीचमा इरानले पनि छिमेकी देशमा रहेका अमेरिकी सैन्य बेसहरूमा प्रत्याक्रमण गर्ने चेतावनी दिएपछि मध्यपूर्वमा तनाव तीव्र बनेको छ। अमेरिकाले बढ्दो क्षेत्रीय जोखिमलाई ध्यानमा राख्दै कतिपय सैन्य बेसबाट कर्मचारी फिर्ता गर्न थालेको छ। महँगी विरुद्ध सुरु भएका प्रदर्शनले अहिले इरानका सर्वोच्च नेता आयतोल्लाह अली खामेनीको शासन अन्त्य हुनुपर्ने माग गरिरहेका छन्। यसले मध्यपूर्व क्षेत्रमा अस्थिरता अझै बढ्न सक्ने खतरा देखिएको छ। इरानभित्रको व्यापक विरोध प्रदर्शनमा अहिलेसम्म 2500 जनाको ज्यान गइसकेको छ भने ठूलो संख्यामा मानिसहरू पक्राउ परेका छन्। ग्लोबल टेलिभिजनका लागि विनिता थापाको रिपोर्ट।
अब स्पोर्ट्स न्युज। अन्तर्राष्ट्रिय फुटसलमा नेपाली राष्ट्रिय महिला टोलीले ऐतिहासिक पहिलो जित हासिल गरेको छ। बैंककमा जारी साफ फुटसल च्याम्पियनसिपमा नेपालले आफ्नो दोस्रो खेलमा माल्दिप्स विरुद्ध 5-0 को जित निकाल्दै ऐतिहासिक उपलब्धि हासिल गरेको हो। हुवा माक रङ्गशालाको फुटसल एरिना सम्पन्न खेलमा नेपाललाई जित दिलाउन जेनिफर राणा मगरले 2 तथा विमला चौधरी र मनिषा थापा मगरले 1 गोल गरिन्। एक गोल नेपालले आत्मघाती उपहारका रूपमा प्राप्त गरेको थियो। पहिलो हाफमा 4 गोलको अग्रता लिएको नेपालले त्यसपछि 1 गोल थपेको हो। निर्धारित समय सकिने लाग्दा फतिमात सैनाले आत्मघाती गोल गर्न पुगिन्। जितसँगै नेपाल 2 खेलमा 4 अङ्क जोड्दै अङ्कतालिकाको शीर्ष स्थानमा उक्लिएको छ। यसअघि नेपालले श्रीलङ्कासँग 2-2 को बराबरी खेलेको थियो। माल्दिप्सले यसअघि भारतसँग 11-1 को फराकिलो हार बेहोरेको थियो।
राजु भूषालको निर्णायक गोलसँगै मोफसलको लालीगुराँस एसोसिएसन क्लबले राष्ट्रिय लिगमा सुखद सुरुवात गरेको छ। बिहिबार सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा सम्पन्न खेलमा लालीगुराँस एसोसिएसन क्लबले ए डिभिजन लिग क्लब जाउलाखेल युथलाई 1-0ले पराजित गरेको हो। लालीगुराँसको जितमा राजले गरेको गोल नै निर्णायक बन्यो। खेलको सुरुवाती दोस्रो मिनेटमै लछु थापाले हानेको फ्रिकिकलाई राजले गोलमा परिणत गर्दै लालीगुराँसलाई अग्रता दिलाएको थियो, जुन गोल नै खेलको निर्णायक गोल बन्यो। जितसँगै लालीगुराँसले 3 अङ्क प्राप्त गरेको छ। त्यस्तै बिहिबार नै भएको पहिलो खेलमा सातदोबाटो युथ क्लब र सङ्कटा क्लबले गोलरहित बराबरी खेल्दै लिगको सुरुवात गरेका थिए। बराबरीसँगै दुवै टोलीले 1-1 अङ्क बाँडेका हुन्। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
आधिकारिकताको माग गर्दै निर्बाचन आयोग पुग्यो गगन नेतृत्वको नेपाली कांग्रेस। 3 दिनभित्र छिनोफानो हुने विश्वास, पार्टी विभाजन नभएको उपसभापति शर्माको दावी।
फुटाउन खोजे पनि सफल हुन नदिएको एमाले अध्यक्ष ओलीको दावी। ठग र लुसिफरहरूले युवालाई गलत बाटो पुर्याउन खोजेको आरोप।
रासोपा सभापति लामिछाने विरुद्धको मुद्दा फिर्ता लिने महान्यायाधिवक्ताको निर्णयप्रति चौतर्फी आलोचना, न्यायको उपहास गरिएको भन्दै काठमाडौँमा विरोध प्रदर्शन।
देशभरका विभिन्न समुदायले मनाए माघे संक्रान्ति तथा माघी पर्व। मौलिक संस्कृति, भाषा र पहिचानको संरक्षण गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री कार्कीको भनाइ।
र अन्तर्राष्ट्रिय फुटसलमा नेपाली राष्ट्रिय महिला टोलीको पहिलो जित, मालदिप्सलाई 5-0 गोल अन्तरले पराजित गरेको नेपाल अङ्क तालिकाको शीर्ष स्थानमा।
हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।